Hello and namaste everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको यो क्लासमा हामीले कन्जक्सन वर्डको प्र्याक्टिस गर्नेछौँ। अंग्रेजी बोल्नको लागि एकदमै महत्त्वपूर्ण टपिक हो कन्जक्सन। नेपालीमा हामीले संयोजन भन्छौँ, जुन चाहिँ कुनै पनि सेन्टेन्सलाई तपाईले जोडेर बोल्नु पर्यो, दुईवटा वर्डलाई, दुईवटा फ्रेजेसलाई, दुईवटा क्लोजेसलाई हैन, दुई वा धेरै तपाईले यदि जोडेर बोल्नु पर्यो, ठुलो सेन्टेन्सहरू, लामो सेन्टेन्सहरू बनाउनु पर्यो भने तपाईले कन्जक्सनको प्रयोग गरेर चाहिँ बताउन सक्नुहुन्छ। यदि तपाईलाई कन्जक्सनको बारेमा थाहा छैन भने दुईवटा वर्ड जोड्नु पर्यो, दुईवटा सेन्टेन्सलाई जोडेर बोल्नु पर्यो भने चाहिँ हामीले कन्जक्सन बिना चाहिँ पोसिबल नै छैन। सो एकदमै महत्त्वपूर्ण छन्। तपाई भिडियोलाई इन्डसम्म नै हेर्नुहोला र यो भिडियोमा हामीले केही आवश्यक र जान्नुपर्ने वर्डहरूको प्र्याक्टिस गर्नेछौँ विथ इक्जाम्पल है त। सुरु गरौँ, let's get started. पहिलो छ एन्ड। एन्ड भनेको र, अनि, तथा। ओके, जस्तो she is able to read and write. पढ्न र लेख्न भन्नु पर्यो भने चाहिँ के भन्ने त? Read and write. So यसमा चाहिँ दुईवटा वर्डलाई जोडेर एकैचोटि बोल्नु पर्यो। उनी के छिन् त? पढ्न र लेख्न सक्षम छिन्। Read and write. Okay, so she is able to read and write. But भनेको तर। ओके, तर दुईटा सेन्टेन्सलाई जोड्नु पर्यो। She is talented but she lacks confidence. उनी प्रतिभाशाली छिन्, यो एउटा सेन्टेन्स भयो। अब तपाईले त्यसमा जोडेर बोल्नु पर्यो, तर उनमा चाहिँ के त आत्मविश्वासको कमी छ। She is talented but she lacks confidence. Or भनेको वा, वा, ओके, कि हैन, यो कि त्यो भनिन्छ नि। So or, do you want tea or coffee? Do you want tea or coffee? तिमीलाई चिया चाहिन्छ वा कफी? चिया वा कफी सोध्नु पर्यो भने चाहिँ दुईटामा चाहिँ एउटा सोध्नु पर्यो। तपाईलाई के चिया वा कफी हैन सोध्नु पर्यो भने चाहिँ or, do you want tea or coffee? Nor, nor भनेको न त, दुईवटा कुरा मध्ये चाहिँ कुनै पनि नै भन्नु पर्यो भने चाहिँ, जस्तो he didn't study nor did he pass the exam. उसले अध्ययन गरेन न त परीक्षा पास गर्यो, न त उसले अध्ययन गर्यो हैन, उसले अध्ययन गरेन न के गर्यो उसले परीक्षा पास गर्यो। आइदर अर, कि त या त भनेर बोल्नु पर्यो। दुई मध्ये कोही एक हैन, कुनै एउटा कुरा भनेर बोल्दाखेरि चाहिँ दुईटा मध्ये चाहिँ कुनै एउटा भन्नु पर्यो भने चाहिँ either or. Either he will come or he will call. Either he will come or he will call. या त ऊ आउनेछ या त फोन गर्नेछ। सो आउने र फोन गर्नेमा दुईटामा एउटा गर्नेछ, दुईटा मध्ये चाहिँ एउटा भनेर बोल्दाखेरि चाहिँ आइदर अरको प्रयोग गर्ने। Okay, either he will come, या त ऊ आउनेछ वा कि त ऊ आउनेछ कि त उसले फोन गर्नेछ, or he will call. Neither nor भनेको न त न भन्नु पर्यो भने चाहिँ दुईटा मध्ये चाहिँ कुनै पनि नै हैन, दुईटा चिज मध्ये कुनै पनि नै भनेर बोल्नु पर्यो भने चाहिँ नाइदर नर। जस्तो neither he studied nor did he pass the exam. उसले न त पढाइ गर्यो न त परीक्षा पास गर्यो, दुईटा मध्ये केही पनि गरेन, उसले पढ्दा पनि पढेन, परीक्षा पनि पास गरेन। Neither he studied nor did he pass the exam. After, after भनेको पछि। I will see her after I come back. I will see her after I come back. म फर्किएपछि उनलाई भेट्नेछु, म उनलाई भेट्नेछु फर्किएपछि। Because, because भनेको किनभने, किनभने because. I didn't go out because it was raining. I didn't go out because it was raining. म बाहिर गइनँ किनभने पानी परिरहेको थियो। I didn't go out because it was raining. If यदि, if it rains, we'll stay inside. यदि पानी पर्यो भने हामी भित्रै बस्नेछौँ। If it rains, we'll stay inside. That, that भनेको कि।
I know that she is coming. मलाई थाहा छ कि उनी आउँदैछिन्। त she is coming भनेको चाहिँ उनी आउँदैछिन्। I know that she is coming. Though, although, तापनि, यद्यपि, हैन? दो, अल्दो, तपाईले दो अथवा अल्दो कुनै पनि एउटा प्रयोग गर्न सक्नुहुन्छ। She smiled although she was tired. उनी थकित भए तापनि के गरिन् त? मुस्कुराइन्। She smiled although she was tired. Till, till भनेको सम्म। Don't leave until I arrive. म नआइपुगेसम्म ननिस्क्यौ, नजाऊ। Don't leave until I arrive. Until, until भनेको सम्म। Wait here until I return. Wait here until I return. म फर्किन्जेल यहाँ पर्ख। As भनेको जसो, जस्तै, जब भन्नु पर्यो भने चाहिँ as. Do as I say and sit down. मैले भने जसो गर वा मैले भने जस्तै गर र बस। Do as I say and sit down. When, when भनेको जब, जहिले। When. When I see her, I feel happy. When I see her, I feel happy. जब म उनलाई देख्छु म खुसी हुन्छु। When I see her, I feel happy. While, जबकि, गर्दा। I was cooking while he was reading. I was cooking while he was reading. ऊ पढ्दै गर्दा म पकाउँदै थिएँ। I was cooking while he was reading. Then, then भनेको भन्दा। She is taller than her brother. उनी आफ्नो भाइभन्दा अग्ली छिन्। She is taller than her brother. Unless, नगरेसम्म। कुनै शर्तको, कन्डिसनको सन्दर्भमा चाहिँ अनलेसको प्रयोग गर्छ। तिमीले यो नगरेसम्म चाहिँ यस्तो हुँदैन। एउटा कुनै कन्डिसनको आधारमा तपाईले बोल्नु पर्यो भने चाहिँ अनलेसको प्रयोग गर्ने। You won't succeed unless you work hard. तिमीले मेहनत नगरेसम्म तिमी सफल हुने छैनौ। You won't succeed unless you work hard. Both and, दुवै र भन्नु पर्यो भने जस्तो। She is both intelligent and hard working. उनी बुद्धिमान र मेहनती दुवै छिन्। She is both intelligent and hardworking. Not only but also, मात्रै होइन तर पनि। She is not only beautiful but also clever. उनी सुन्दरी मात्र होइन, चलाक पनि छिन्। She is not only beautiful but also clever. As well as, साथ साथै। As well as, साथ साथै। She is talented as well as hardworking. उनी प्रतिभाशाली हुनुका साथै मेहनती पनि छिन्। She is talented as well as hardworking. So that, ताकि। So that. I will explain it clearly so that everyone understands. I will explain it clearly so that everyone understands. म यसलाई स्पष्ट रूपमा व्याख्या गर्नेछु ताकि सबैले बुझुन्। I will explain it clearly so that everyone understands. As if, as if भनेको जस्तो कि, मानौ। As if. She looked at me as if I had done something wrong. She looked at me as if I had done something wrong. उनले मलाई यसरी हेरिन् मानौ मैले केही गल्ती गरेको छु, अथवा जस्तो कि मैले केही गल्ती गरेको छु। She looked at me as if I had done something wrong. As soon as, बित्तिकै, जति सक्दो चाँडो। As soon as. Call me as soon as you arrive. तिमी आइपुग्ने बित्तिकै मलाई फोन गर। Call me as soon as you arrive. As far as, जहाँसम्म। As far as.
As far as I know, you are a good person. As far as I know, you are a good person. जहाँसम्म मलाई थाहा छ, तपाईँ एक राम्रो व्यक्ति हुनुहुन्छ। As far as I know, you are a good person. As long as, जति बेलासम्म। As long as. You can stay here as long as you want. तिमी यहाँ जति समय चाहन्छौ बस्न सक्छौ। You can stay here as long as you want. Whereas, whereas भनेको जबकि। Aman is very gentle, whereas his brother is so rude. Aman धेरै नम्र छ, जबकि उसको भाइ धेरै असभ्य छ, अभद्र छ, रुड छ। Aman is very gentle, whereas his brother is so rude. Even if भए पनि। I will go even if it rains. पानी परे पनि म जानेछु। I will go even if it rains. Even though यद्यपि, भए पनि। Even though he is rich, he is humble. ऊ धनी भए पनि ऊ नम्र छ। Even though he is rich, he is humble. Whenever, whenever भनेको जब पनि। Call me whenever you need help. तिमीलाई मद्दत चाहियो भने जब पनि मलाई फोन गर, जहिले पनि मलाई फोन गर। So call me whenever you need help. Where भनेको जहाँ। This is the place where we met. यो त्यो ठाउँ हो जहाँ हामी भेट्यौँ। This is the place where we met. Wherever, जहाँ पनि। Wherever. I will follow you wherever you go. तिमी जहाँ पनि जाऊ म तिमीलाई पछ्याउनेछु। I will follow you wherever you go. So त्यसैले। He studied hard, so he passed the exam. He studied hard, so he passed the exam. उसले मेहनत गर्यो, त्यसैले उसले परीक्षा पास गर्यो। He studied hard, so he passed the exam. That's what, त्यही हो जुन, कुनै कुराको बारेमा सोध्नु इन्फर्मेसनको। That's what she told me. त्यही हो जुन उनले मलाई भनिन्। That's what she told me. That's why, त्यसैले। That's why कुनै कारण, रिजनको लागि चाहिँ। Okay. She is hard working. That's why she succeeded. उनी मेहनती छिन्, त्यसैले उनी सफल भइन्। She is hard working, that's why she succeeded. That's when, त्यही बेला। That's when I realized my mistake. त्यही बेला मैले मेरो गल्ती बुझेँ, त्यो समयको बारेमा बोल्दाखेरि चाहिँ। ओके, that's when भनेको त्यो समयको बारेमा चाहिँ। Okay, that's when I realized my mistake. That's how, त्यसरी, त्यसरी नै। That's how. He explained it clearly and that's how I understood it. He explained it clearly and that's how I understood it. उसले स्पष्ट रूपमा व्याख्या गर्यो अनि त्यसरी मैले बुझेँ। No matter what, जे भए पनि। No matter what. I will support you no matter what. I will support you no matter what. जे भए पनि म तिमीलाई समर्थन गर्नेछु। In order to, यो गर्नका लागि। She studied hard in order to pass the exam. परीक्षा पास गर्नको लागि उनले मेहनत गरिन्। कुनै एउटा काम गरिन्छ केही अर्को काम हुनको लागि चाहिँ। ओके, जस्तो उनले परीक्षा पास गर्नको लागि चाहिँ मेहनत गरिन्। She studied hard in order to pass the exam. Okay, that's all for today. तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो, राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला र नयाँ साथी आउनुभएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। Thank you so much for watching.